अब अहिलेको इन्ट्रेस्ट रेटमा 4.75को हाराहारीमा त्यसको रेन्ट कति आउनुपर्छ, इन्ट्रेस्ट कति जति पर्छ, रफली, एक्ज्याक्टमा नजाउँ।
ठिक छ। अब यसमा चाहिँ स्ट्रेस टेस्ट भन्ने हुन्छ होइन। ब्याङ्कले चाहिँ नि अब प्रपर्टीमा इन्भेस्टमेन्ट गर्ने चाहिँ one of the best advantage भनेको के हो त भन्दाखेरि लेभरेज हो नि त। Bank is lending you to buy property होइन। So that is the biggest attraction होइन। You will not get that in buying a car or jewellery or nothing होइन। सो त्यही भएर चाहिँ नि bank wants to be sure होइन and secure that their investment होइन। हामीले 25%मा हालेछौँ भन्दा ब्याङ्कले त 75% हालेछ त त्यहाँ।
एक्ज्याक्टली हो।
हाम्रो भन्दा रिस्क ब्याङ्कको छ नि यहाँ त होइन। So they will do everything possible to secure their investment है। सो त्यही भएर स्ट्रेस टेस्टको कुरा आउँछ होइन। अब स्ट्रेस टेस्ट
त्यो चाहिँ के ब्याङ्कले गर्छ कि आफूले गर्नुपर्छ?
त्यो चाहिँ ब्याङ्कले गर्ने हो, तर ब्याङ्कले गर्नुभन्दा पहिला आफूले गरियो भने नि the chances of rejection is lower होइन। त्यसो आफूले क्यालकुलेट गर्नुहोस्, यो ठिक छ।
त्यो के इन्डिपेन्डेन्ट एडभाइजरसँग गर्ने कि अनलाइनमै गर्नुहुन्छ?
त्यो चाहिँ जान्नु भएको छ भने आफूले गरे भइहाल्छ होइन। त्यो फर्मुला पनि मैले बुकमा राखिदिएको छु कि क्या हो है जस्तो लाग्छ मलाई होइन।
छ त्यहाँ छ।
त्यो फलो गरे पनि भइहाल्यो, तर नम्बर्सहरू चेन्ज हुनसक्छ होइन। मैले त्यतिखेरको
अब सरस्वती हेर्दाखेरि चाहिँ जस्तै रेन्ट कति आउनुपर्छ जस्तो लाग्छ त्यो त्यहाँ 200को किन्दाखेरि चाहिँ?
त्यो हेर्दाखेरि चाहिँ तपाईँको अहिलेको इन्ट्रेस्ट रेट अनुसार चाहिँ नि होइन।
अब जसले बुक पढ्न पाउनु भएको छैन अथवा अहिलेसम्म छैन होइन, त्यस्तोलाई त अब अहिले सरस्वती फिगर आउट गर्दाखेरि चाहिँ कति जति हुनुपर्छ त्यसको रेन्टल इन्कम,
अब अहिलेको गोइङ रेट भनौँ, मानिलिउँ 4% भनौँ है एभरेजको लागि होइन। 4% छ भने ब्याङ्कले चाहिँ तपाईँलाई जहिले पनि हायर इन्ट्रेस्ट रेटमा यो मान्छेले पे गर्न सक्छ कि सक्दैन भनेर हेर्छ क्या।
कति पर्सेन्ट एड गर्छ?
अहिले चाहिँ नि सायद मेरो विचारमा 7% चाहिँ पुर्याएको छ उनीहरूले, किनकि 7%सम्म पुगेको थियो नि त तपाईँको है इन्ट्रेस्ट रेट।
प्लस 3को।
भनेपछि 7% इन्ट्रेस्ट रेटमा यो मान्छेले मोर्गेज पे गर्न सक्छ कि सक्दैन। अब एउटा कुरा त्यो भयो भने अर्को कुरा के त भन्दाखेरि अनि त्यसरी तपाईँको मन्थली मोर्गेज पेमेन्ट आउँछ होइन। मन्थली मोर्गेज पेमेन्टलाई पनि तपाईँले 1.45 कतिले होइन अथवा 1.25 कति लिनियन्ट लेन्डर्सहरूले चाहिँ नि टाइम्स गर्छ। मतलब तपाईँले चाहिँ नि अब 1000 पाउन्ड तपाईँको रेन्ट आउँछ भने
जस्तै 2 लाखको प्रपर्टीमा 1000 पाउन्ड रेन्ट आउँछ भने होइन?
फर इक्जाम्पल होइन, तपाईँले 7% इन्ट्रेस्ट रेटमा टाइम्स 1.45 मोर्गेज एमाउन्ट मिट गर्नु पऱ्यो क्या है।
ए ओके,
यदि मिट भएन भने
भन्नु चाहिँ 1500 चाहिँ इन्कम हुने खालको टाइम्स 1.5 भनेपछि त 1500 भयो नि,
त्यो फिगरै क्यालकुलेट गर्ने हो भने है, फिगरै गरौँ है त,
1268।
1268 है। हो, त्यति चाहिँ नि मिनिमम त्यति आउनु पऱ्यो क्या।
भनेपछि सरस्वती रिक्याप गर्दाखेरि चाहिँ तपाईँको 2 लाखको प्रपर्टीमा 65,000 त तपाईँको खर्चैले भयो। यसमा 0.75ले, 0.07ले,
त्यो भन्दा मतलब 7% इन्ट्रेस्ट भयो क्या, त्यो चाहिँ इन्ट्रेस्ट भयो त्यो चाहिँ।
7% इन्ट्रेस्टले निकाल्दाखेरि 10,500 भयो। त्यसलाई चाहिँ अब मन्थली हेऱ्यो भने 875 भयो, 10,500को मन्थली। त्यसलाई उनीहरूले अझै 1.45 टाइम्स गर्दाखेरि चाहिँ लगभग 1268 चाहिँ ग्यारेन्टेड इन्कम हुनु पऱ्यो त्यो प्रपर्टी तपाईँ एलिजिबल हुनको लागि ब्याङ्कको रुल अनुसार।
एक्ज्याक्टली हुनु पऱ्यो। हो हो, एक्ज्याक्टली।
भनेपछि
त्यो भनेको यो भनेको एकदम स्ट्रिक्टेस्ट सिनारियो है यो, किनकि यो चाहिँ नि 1.45को सट्टा 1.25मा पनि हुन्छ र एक्ज्याक्टली, र 7%को सट्टा 6% पनि हुनसक्छ है।
तलमाथि हुन्छ, टेन्टेटिभ त्यो भयो।
यो चाहिँ नि यो भनेको एकदम के स्ट्रिक्ट सिनारियो भयो एकदम।
भनेपछि त्यहाँ सरस्वती हेर्दाखेरि एउटाले 1200 नै पाएको छ रेन्टल इन्कम एक्जिस्टिङ, तपाईँको मानौँ एक्जिस्टिङ टेनेन्टले 1200 दिइरहेछ भने त्यो प्रपर्टी तपाईँले के किन्ने कि नकिन्ने
फाइन, गुड क्वेसन। त्यो चाहिँ होइन स्ट्रेस टेस्ट त मिट भयो है, तपाईँको मोर्गेज पनि तपाईँलाई प्रफिट पनि हुन्छ त्यो, किनकि तपाईँको इन्ट्रेस्ट रेट 7 त होइन नि त है, प्लस तपाईँले फेरि 1.45 पनि गर्नुहुन्न, किनकि 800 समथिङको मात्रै कुरो हो नि त होइन।
भयो? के छ हजुरको त्यो थ्रेसहोल्ड त्यही नै छ कि त्योभन्दा माथि? ल होइन, 1200 होइन, 1500 चाहिँ म ग्यारेन्टेड भयो भने बल्ल it will make profit, 300 त आयो।
अहिलेको सिनारीमा चाहिँ हाम्रो त्यो अब अहिलेको सिनारी म लिन्छु त्यो, किन लिन्छु त भन्दाखेरि त्यति 1200 नै हो भने पनि म लिन्छु त्यो।
तपाईँ के गर्नुहुन्छ त्यो प्रपर्टी अरू चिजहरू मिट भएको छ भने?
किन लिन्छु त भन्दाखेरि इन्ट्रेस्ट रेट घट्छ क्या,
Over the time interest rate it's going down.
जुन चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ नि स्ट्रेस टेस्ट गर्दाखेरि 5%मा गर्थ्यौँ भने अहिले त्यो 7%मा गरिरहेछौँ है।
Okay.
भनेपछि एकदम हाईमा गरेछौँ नि त हामीले, त्यसले गर्दाखेरि in future it's likely to go down भन्दा मतलब स्ट्रेस टेस्टै गर्ने भने पनि त्यो 1200बाट 1000मा झर्न सक्छ कि त्यो है।
Okay, it's more likely it will go down than up होइन?
भनेपछि profit margin is quite तर त्यो कुरा मात्रै भएर पनि भएन, होइन? अब त्यो एउटा कुरा हो, होइन, स्ट्रेस टेस्टिङ चाहिँ नि।
नर्मली सरस्वती हेर्दाखेरि चाहिँ अब यही केसलाई हजुरले अब रेन्टल इन्कम चाहिँ के छ? बार सेल त मात्रै त यसो हेर्दाखेरि त लगभग ब्रेक इभन भयो सोझो हिसाबमा मार्केटको, ब्याङ्कको रुल्स अनुसार। त्यसलाई चाहिँ कतिसम्म भयो भने चाहिँ ल यो प्रपर्टी चाहिँ आँखा चिम्लेर किन्दा हुन्छ भन्ने चाहिँ के छ? त्यो केही तपाईँको फिगर छ त्यसमा?
त्यसमा चाहिँ एक्चुली तपाईँले अब रिटर्न इन्भेस्टमेन्ट गर्नुहोस्, होइन, त्यो चाहिँ डबल डिजिटमा भयो भने बेटर है।
तर गाह्रो छ नि डबल अहिलेको सिनारीमा।
डबल एक्ज्याक्टली, 5% भयो भने I would go for it.